हेलो, हामी चाहिँ अलिकति हिँड्दैछौँ, घुम्न हिँडेको डाँडातिर। आज भनेको धेरै समयपछि हिँड्छ। हामी हिँड्दैछौँ यता कहाँसम्म गइन्छ। हामी जाने भनेको दाम्चाभन्दा माथिल्लोपट्टिको ठाउँ हो। त्यो हो। हामी जाने चाहिँ सोझै हो, सोझै जाने बाटो हो। भिडियो चाहिँ तलबाट नभएको माथि आएर बनाएको यो बजार। हामी जाने यता, हिजो अस्ति हामी यताबाट गएको थियौँ, आज चाहिँ यतातिर। हिजो अस्ति यता गयो, आज चाहिँ यतातिर। हाम्रो चाहिँ डेली रुटिन हो, सधैँ पनि सधैँ यतिखेर हिँड्ने हो, 1 घन्टा जति। के होइन, हाम्रो 1 घन्टा जति हिँड्ने प्लान छ भने डेली रुटिन।
घर हाल्दा मलाई अगाडि नराख्नु त मुला।
किन?
उता उता।
को को हिँड्ने भने थाहा त पाउनु पर्यो नि। हामी दाजुभाइ मात्रै हिँड्ने है, फेरि अरू चाहिँ होइन।
ल खै त्यस्तो गर्छ मुला।
हामी यहाँ हिँड्दैछौँ दाजुभाइ, च्याट्ट डेली डेली 1 घन्टा जति हामी सधैँ हो।
ल हामी हिँड्दैछौँ दाजुभाइ, डेली हाम्रो 1 घन्टा हिँड्ने रुटिन छ। सधैँ जिउ तताउ अभियानमा छौँ, जिउ तताउ पसिना निकाल।
हामी चाहिँ
ल
पसिना निकाल्नु सबैजनाले त्यही गर्नु होला। यो चाहिँ यस्तो मजाको यहाँ चाहिँ हरियाली छ छुट्टै। हाम्रो चाहिँ 1 घन्टा जति हिँड्ने हो प्लान। हरियाली दृश्य। मेहनत भनेको यसरी गर्नुपर्छ, खेती भनेको यसरी गर्नुपर्छ, अनि मात्रै उन्नति हुन्छ, नत्र त्यत्तिकै हो। यसरी रात दिन खटेर काम गर्नुपर्छ। यो चाहिँ गाउँ खेती गाई, गाउँ भनेको यस्तो हुन्छ, गाउँ खेती गर्ने तरिका यो हो। यो घर यस्तो राम्रो घर मेरोभन्दा पाएँ।
A few moments.
यो चाहिँ फर्केर आउँदाखेरिको बाटोमा हामी चाहिँ गाउँतिर आइसक्यो, भोटेखेत आइपुग्यो हामी चाहिँ।
हो भोटे खेत आइपुग्यो,
ल
तल किराँते खोला अनि यो किराँते खोला छेउको बाँसझ्याङ।
पारिपट्टि बस यहाँ चाहिँ फर्म पनि छ अहिले।
रमाइलो भयो, बाघको चिरबिर सुन्न पाइयो काठमाडौँमा। ल।
बस्नुपर्ने ठाउँ चाहिँ यस्तै ठाउँ हो क्या त, एकान्त शान्त ठाउँ भन्ने।
म त यतै खोलामा झर्छ होला, खोला पुगेर आउनु पऱ्यो भने अब कहाँ?
निक्लिन्छ, उतै जाउँ न।
निक्लिँदैन।
ल, हामी चाहिँ यहाँबाट फर्केको, अब फर्किँदाखेरिको हो यो चाहिँ।
दुई त
रात पऱ्यो।
तरकारी खेती हेर्नु ल, ब्रोइलर खेती हो ब्रोइलर।
तरकारी खेती, यतातिर ब्रोइलर, यतातिर तरकारी।
ब्रोइलर पनि मिठै हुन्छ हौ, ब्रोइलर पनि खाँदा।
गन्धले चाहिँ नसक्नु।
होइन त।